काठमाडौँ न्युज एक्सप्रेस हेरेर बस्नुभएका सम्पूर्ण नमस्कार, म नितिन न्यौपाने। आज दशैंको पाँचौँ दिन काठमाडौँको मुटु व्यापारिक केन्द्र असनमा किनमेल गर्नेको घुइँचो बढेको छ। विशेष गरी सरकारले गृह जिल्ला फर्कनको लागि बसको टिकट खुला गरेसँगै पूर्व, सुदूरपूर्व र सुदूरपश्चिम लगायत भ्याली बाहिर अलि टाढा रहेका जिल्लाहरूका यात्रुहरू गृह जिल्ला जाने क्रम बढिरहेको छ भने काठमाडौँ वरपरका सिन्धुपाल्चोक, काभ्रेपलाञ्चोक, धादिङ, नुवाकोट, रामेछाप, दोलखा लगायतका यात्रुहरू चाहिँ आज र भोलि फुलपातीको अहिले दिनसम्म जाने क्रम बढी नै रहेको छ। किनभने अरनिको यातायातको मेन पार्किङ क्षेत्र रत्नपार्क आसपास भएको कारणले गर्दाखेरि चाहिँ अहिले उपत्यका बाहिरिने यात्रुहरूको चाप देखिन्छ। बसहरू, सार्वजनिक यातायातहरू, प्राइभेटहरू लगायतका सबै सवारी साधनहरू चाहिँ अहिले प्याकमा दौडिरहेका छन्। असन बजार अहिले भत्तै बढेको छ। करिब करिब 2 बजे पछाडि साँझ 6 बजेसम्ममा असनभित्र पाइला राख्ने ठाउँ नै पाइँदैन। देशको मुख्य व्यापारिक केन्द्र, मुख्य होलसेल केन्द्र भएको कारणले महाबौद्ध असन र देशकै सुविधा सम्पन्न बजार न्युरोड क्षेत्र धेरै चाप बढेको छ भने काठमाडौँ बिस्तारै बिस्तारै खाली हुँदैछ। काठमाडौँका सडकहरू बिस्तारै बिस्तारै खाली हुँदैछन् र काठमाडौँका घरहरू बिस्तारै बिस्तारै खाली हुँदैछन्। विशेष गरी केही घरधनीहरू लगायत केही भाडामा बस्नेहरू भए पनि अधिकांश घरवालाहरू पनि र भाडामा बस्नेहरू पनि आफ्नो गृह जिल्ला दसैँ तिहार आफ्नो परिवार, बाबा आमा अथवा आफन्तजनसँग मनाउनको लागि चाहिँ बाहिरिने क्रम जारी छ। यो प्रष्ट रूपमा देख्न सकिन्छ। हस्त नमस्कार, हामी फेरि पनि यस्तै गरी अपडेट भिडियो लिएर आउनेछौँ। काठमाडौँ न्युज एक्सप्रेस हेरेर साथ दिनुभएकोमा हस्त विजयादशमीको धेरै धेरै शुभकामना।
काठमाडौँ न्युज एक्सप्रेसलाई युट्युब, फेसबुक, टिकटक र इन्स्टाग्राममा पनि गएर हेर्न सक्नुहुनेछ। काठमाडौँ न्युज एक्सप्रेसलाई सब्सक्राइब र फलो गर्न नभुल्नुहोला। हजुरको दिन शुभ रहोस्। धन्यवाद।